चाहिँ साथीहरू, यो चाहिँ धरहरा है। धरहराको बाहिरपट्टि छु म चाहिँ। यो देख्न सक्नुहुन्छ अग्लो धरहरा। यो भित्र चाहिँ बनिने काम हुँदैछ, सबै कन्स्ट्रक्सन हुँदैछ। अब पछि खुलेपछि चाहिँ सुरुमा जाने चाहिँ मै हुन्छ होला हौ सायद। अब यो चाहिँ सुनधारा हो। म चाहिँ ऊ माथि भर्खर झरेर यता हिँड्दै आएको है। उतापट्टि छ टुँडिखेल। यो चाहिँ भयो त्यो ठुलो के हो मल हो, यो सिभिल मल होला सुनधाराको। अब जाउँ साथीहरू उतातिर। उयो म हेर्नु मेरो कुकुर त जस्तो लाग्यो यो त। अब यो चाहिँ सबै यो बनाउँदै गरेको है, हाम्रो बालेन शाहले बनाउँदैछ यहाँ चाहिँ। अब यो भर्याङदेखि माथि जाउँ है, कस्तो रहेछ। मलाई पहिल्यैदेखि जाने मन थियो क्या, यहाँदेखि माथि हेर्दा तल हेर्दाखेरि कस्तो देखेला भनेर। यो त सुनधारा हो है। यो चाहिँ सबै पेटीको पसलहरू हटाएको छ अहिले। जाम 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 माथि जाम जाम। देख्न सक्नुहुन्छ सुनधारा यस्तो छ भिडभाड हेर्नु। यता चाहिँ यसलाई त शहीद गेट भन्छ। ऊ पारिदेखि गयो भने चाहिँ तल पुल्चोकतिर पुग्छ भने यता गयो भने चाहिँ सुनधारा जान्छ है। अब यतापट्टि देखाएँ मैले, यो चाहिँ जमल हो। ए पुल त हल्लिँदो बस्छ हौ, के हो यस्तो। As you can see Dharahara बनिँदैछ, अब ओपनिङ हुनु मात्रै बाँकी छ है। अब यतापट्टि देख्न सक्नुहुन्छ टुँडिखेल। यहाँ त सबै सामानहरू थुपारेको रहेछ, बाफ्रे हेर्दा है, धेरै कन्स्ट्रक्सन सामानहरू थुपारेर छ यहाँ चाहिँ। अब उही पर ग्राउन्डमा चाहिँ भोलि शिवरात्रिको प्रोग्राम हुन्छ है। भोलि पनि आउनुपर्छ भ्यायो भने। मर्निङ साथीहरू है, म चाहिँ आज सुनधारातिर आएको छु सामान लिनलाई। म चाहिँ ठ्याक्कै पुलको माथि छु है साथीहरू। आँखा चाहिँ एकदम तिम्रो भएको छ, चस्मा पनि लगाएको छुइनँ। अब म धरहराको मोमो खाँदैछु है साथीहरू। यति बिजी छ यो मोमो पसल चाहिँ। आज चाहिँ म यहाँको मोमो टेस्ट गर्दैछु है साथीहरू। म चाहिँ अब मोमो पर्खिँदैछु है साथीहरू। आज त नयाँ ठाउँको मोमो खाइदियो कस्तो हुँदो रहेछ। ठ्याक्कै अहिले चाहिँ 1 बज्यो। अब मेरो मोमो आउँदैछ है।
मैले यहाँ पैँखोला होटेल कहाँनिर छ नि थाहा छ।
यम्मी।
दामी टेस्टी। झोल चाहिँ अति बबाल। एउटा बाँकी छ अब है मेरो। यस्तो दामी चाहिँ झोल मोमो, ए अट्टा टिमुर हालेको पिरो मोमो पनि तातै। Last bite. झोल अचार। तपाईँहरू पनि आएर यता खानु होला काठमाडौँ मोमो है। यो टपरी मोमोको लेफ्ट साइडको पसलमा मलाई चाहिँ अति मिठो, अति बबाल, झोल पनि टेस्टी। अब चाहिँ म गएँ माथितिर सामान लिनलाई है। Bye bye. अब म यो बिचको बाटो भएर जानुपर्ने हुन्छ साथीहरू, सर्टकट बाटो। चाहिँ मन्दिरहरू छ है। ए यहाँ सबै 100 रुपियाँ हुन्छ ल केराहरू। कति दाइ यो पोकाको? कस्तो लाग्यो? यहाँ पनि 100 रुपियाँ रहेछ 1 केजी अङ्गुरको। यो चाहिँ अमला हो, स्ट्रबेरी पनि 100 रुपियाँ। अनि वाउ, दामी के दामी। ओ कहाँबाट आएको यस्तो दामी। ए यो मन्दिरमाथि बसेर रहेछ नि त, सङ्कटा मन्दिरभित्र। वरिपरि घरहरू देख्न सक्नुहुन्छ, यस्तो हुन्छ है काठमाडौँको चाहिँ अग्लो घरहरू हुन्छ। यो चाहिँ पार्किङ, यो चाहिँ प्लान्ट रहेछ, यो चाहिँ पार्किङ। यति गरेन भने त अहिले बारेनले लुकिहाल्छ फेरि टपक्क टिपेर। यो मन्दिरको छेउमा जान्छु होला, परेवाको छेउमा। ऊ माथि घरको छानातिर पनि बसिरहेको छ है, देख्न सक्नुहुन्छ है, छततिर बसिरहेको छ।
सादा बारा हो, सादा बारा।
त्यो खुवाएको दिदी? यो चाहिँ गुन्द्रुक? ए, कति च्याउको छोइला चाहिँ पेटको?